यदि देश उठ्न चाहन्छ भने हामी सबैले पुरुषार्थ गर्नुपर्छ।
राजनीतिको गङ्गा जुन ठूला ठूला महलहरूमा र ठूला जमिनदारहरूको कब्जामा थियो, चौधरी चरण सिंहले त्यो गङ्गालाई गाउँमा ल्याए।
गाउँका गल्लीहरू ऐन हाले।
किसानहरूको दुर्दशा हुन्थ्यो, पटवारी र लेखपालहरूले दुःख दिन्थे। उनीहरू सबैलाई एउटै क्रममा बर्खास्त गरिदिए, भन्दै कि किसानहरूसँग यस्तो अन्याय हुन दिने छैन।
यदि चौधरी चरण सिंहले त्यो समयमा कुटीर तथा साना उद्योगको वकालत नगरेका भए आज देशमा के हुन्थ्यो? 6 करोड 33 लाख एमएसएमईहरू छन्।
आज सादगी र इमान्दारीको कुरा गर्दा हामीले त गान्धीजीलाई त देखेका छैनौँ।
यो सन् 1979 कोलम्बो कुरा हो, जब साँझको समयमा एक चिन्तित, फाटेका र मैला कुचैला लुगा र धोती लगाएका किसान उत्तर प्रदेशको इटावा जिल्लाको उसराहार थानामा पुगे, जसका खुट्टामा चप्पल समेत थिएन। हेड कन्स्टेबलले किसानलाई सोधे, हो के भयो? यसमा किसानले डराउँदै र सङ्कुचित हुँदै भने कि ऊ मेरठबाट आफ्ना आफन्त कहाँ गोरु किन्न आएको हो, तर बाटोमा एक जेब कतराले उसको खल्ती काटिदियो। त्यसैले ऊ उजुरी लेखाउन प्रहरी चौकीमा आएको हो। हेड कन्स्टेबलले आँखा टेढो पार्दै डराउँदै धेरै प्रश्नहरू सोधे, प्रमाण मागे। अन्त्यमा कन्स्टेबलले भन्यो, जाऊ, उजुरी लेखिदिँदैन। प्रहरी कन्स्टेबलको यस व्यवहारले किसान निराश र चिन्तित भयो र हताश भएर एक छेउमा उभिएर सोच्न थाल्यो, अब के हुन्छ त? त्यत्तिकैमा एकजना सिपाहीले उसलाई बोलायो र केही कुरा गर्यो। कुराकानीमा यो तय भयो कि यदि किसानले केही घुसको जोहो गर्न सके उसको रिपोर्ट लेखिनेछ। समस्यामा परेको किसानले प्रहरीको यो प्रस्ताव स्वीकार गर्यो र त्यसपछि मुन्सीले उजुरी लेख्न सुरु गर्यो। सबै कुरा लेखिसकेपछि मुन्सीले भन्यो, बाबा, हस्ताक्षर गर्ने कि औँठा छाप लगाउने? किसानले भन्यो, म पढे लेखेको छैन, त्यसैले औँठा छाप लगाउँछु। मुन्सीले किसानतिर कागज र मसी बढायो। च्यातिएको लुगा लगाएको किसानले आफ्नो खल्तीमा हात हाल्यो र एउटा छाप र एउटा कलम निकाल्यो। मुन्सीले केही बुझ्न नपाउँदै किसानले कागजमा छाप लगाइदियो। मुन्सीले कागज पल्टाएर हेर्यो, त्यसमा छाप लागेको थियो, प्रधानमन्त्री, भारत सरकार। अनि किसानले कलम समातेर आफ्नो नाम लेखेको थियो। अब थानामा हडकम्प मच्चियो। सिङ्गो थाना यस कुराले अचम्मित भयो कि देशका प्रधानमन्त्री आफै किसानको भेषमा आएर थानामा उजुरी लेखाउन आएका थिए। त्यसपछि सिङ्गो थानालाई निलम्बन गरियो। यो घटना पत्रिकामा पनि छापियो। थानाहरू र चौकीहरूमा डरको लहर फैलियो। सामान्य उजुरी गर्ने पनि प्रधानमन्त्री हुन सक्छन्। यी चौधरी चरण सिंह थिए, जो महर्षि दयानन्द सरस्वतीका प्रखर भक्त र भारतका पाँचौं प्रधानमन्त्री थिए।
धेरै प्रहरी चौकी बाए कर्मचारी थिएनन्, उनी गएर कैदीहरूलाई लिएर आउँथिन्। उनीहरूको अवस्था कस्तो थियो, एउटै दुई कपमा दुखी पसलमा कुटपिट गरियो, निलम्बन पनि गरियो। किसानहरूको अवस्था नाजुक थियो, पटवारी र लेखपालले यो गर्थे। उनी सबैलाई एउटै क्रममा बर्खास्त गरिदिए, भन्दै कि किसानहरूसँग यस्तो व्यवहार म हुन दिने छैन।
यहाँ सबैलाई सादर नमस्ते, म हरप्रीत कौर हुँ। सतसत नमनका आजका हाम्रो कथामा छन् देशका पाँचौं प्रधानमन्त्री चौधरी चरण सिंह, जो दुई पटक उत्तर प्रदेशका मुख्यमन्त्री, एक पटक देशका गृहमन्त्री, वित्त मन्त्री र उप प्रधानमन्त्री समेत बने। साथै एक पटक देशका प्रधानमन्त्री पनि बने। लामो राजनीतिक जीवन बिताए पनि उनले आफ्ना लागि सम्पत्ति बनाएनन्। जब 84 वर्षको उमेरमा 29 गते भदौ 1987मा उनको निधन भयो, त्यो बेला उनको खातामा जम्मा 470 रुपैयाँ मात्र थिए। यो कथा सन् 1900 कोलम्बा आसपास सुरु हुन्छ। बुलन्दशहर जिल्लाको थाना क्षेत्रमा पर्ने चितसोना अलीपुर गाउँका बासिन्दा मीर सिंह र उनकी पत्नी नेत्र कौरले 5 एकड जमिन पट्टामा लिएर खेती गर्न करिब 15 किलोमिटर टाढा गएका थिए। नुरपुर गाउँमा गएर बस्नुभयो। यही 23 गते चैत 1902मा चरण सिंहको जन्म भयो। केही वर्षपछि जमिनदारले त्यो जमिन उच्च मूल्यमा बेच्ने निर्णय गरे। त्यो मूल्य तिर्न मीर सिंहको सामर्थ्य थिएन। मीर सिंहले जमिन छोड्नु पर्यो र फेरि एकपटक परिवारलाई लिएर 60 किलोमिटर टाढा मेरठको भूपगढी गाउँमा गएर बस्नुभयो। सन् 1922सम्म चरण सिंहको परिवार यहीँ बस्यो।
यही परिवेशमा चौधरी चरण सिंहको सानो मनमा ब्रिटिस सत्ता र गाउँका गरिब किसानमाथि भएको शोषणको विरुद्ध सङ्घर्षको बिउ रोप्यो। भूपगढी गाउँ नजिकै 3 किलोमिटर टाढा रहेको जानी खुर्द गाउँको सरकारी विद्यालयमा उहाँ हरेक दिन पैदल हिँडेर पढ्न जानुहुन्थ्यो। त्यसपछि चरण सिंहको अर्को गन्तव्य मेरठ सहर बन्यो, जहाँ उहाँले एक वर्ष पढ्नुभयो र त्यसपछि 1914मा मेरठको गभर्नमेन्ट कलेजमा भर्ना हुनुभयो। नौौँ कक्षामा उहाँले विज्ञान विषय रोज्नुभयो, साथै अङ्ग्रेजी, अर्थशास्त्र र इतिहास विषय पनि थिए। चरण सिंहले 1919मा हाई स्कुल र 1921मा इन्टरमिडिएटको परीक्षा पास गर्नुभयो। यसपछि उहाँलाई पढाउन उहाँका बुबा मीर सिंहको सामर्थ्य थिएन। बुवाले थप पढाउन अस्वीकार गर्नुभयो। कारण थियो घरको गरिबी। यस्तो अवस्थामा जब यो कुरा उहाँका ताउ लखपत सिंहलाई थाहा भयो कि आर्थिक अभावका कारण चरण सिंहको पढाइमा बाधा आइरहेको छ, तब उहाँले वाचा गर्नुभयो कि चरण सिंहको पढाइ पुरा नहुन्जेलसम्म उहाँको शिक्षाको सम्पूर्ण खर्च उहाँले बेहोर्नुहुनेछ। चरण सिंह उच्च शिक्षा हासिल गर्नका लागि आगरा कलेज गए। 1923मा बीएससी, 1925मा एमए र 1927मा कानुनको पढाइ पुरा गरे र यही क्रममा 25 गते असोज 1925मा गायत्री देवीसँग उनको विवाह भयो। चौधरी चरण सिंह त्यस्तो समयमा हुर्किए जब देशमा स्वतन्त्रताको लडाईँ चरममा थियो। त्यो त्यस्तो समय थियो जब जलियावाला बगैँचादेखि लिएर दिनौँ ठुला घटनाहरू भइरहेका थिए। देश दासत्वमा थुनिएको थियो भने समाज छुवाछुतमा डुबेको थियो। अमृतसरको जलियावाला बगैँचा घटनाले उनलाई गहिरो असर पारेको थियो। त्यो त्यस्तो समय थियो जब सामाजिक र राजनीतिक परिवर्तनका लागि दुई विचारधाराहरू आपसमा टक्कर खाइरहेका थिए। एकतर्फ उनले महर्षि दयानन्द सरस्वतीलाई चुने भने राजनीतिक परिवर्तनका लागि महात्मा गान्धीबाट प्रभावित भए, तर यो प्रभाव धेरै लामो समय टिक्न सकेन र त्यो वर्ष थियो 1926। यस दिन चरण सिंह आफ्नो 24औं जन्मदिन मनाइरहेका थिए। त्यही बेला अब्दुल रसिद नामका एक हत्याराले शुद्धि आन्दोलनको विरोधमा तत्कालीन आर्य समाजका ठूला नेता शिखर पुरुष महात्मा स्वामीमाथि हमला गरे। श्रद्धानन्दजीको हत्या गरिदिए। रसिदलाई गान्धीले आफ्नो दाजु भनेका थिए र यस हत्याका लागि माफ गरिदिएका थिए। तर चौधरी चरण सिंह शुद्धि आन्दोलनका समर्थक थिए। उनले हत्यारालाई मृत्युदण्डको माग गरे। दोस्रो कुरा, चौधरी चरण सिंह सत्यार्थ प्रकाशको 14औं समुल्लासलाई मान्दथे भने गान्धीले त्यो समुल्लास हटाउन माग गरेका थिए।
एकपटक उहाँसँग सोधिएको थियो कि स्वामी दयानन्द र गान्धीजीको प्रभाव तपाईँको मनमा के के पर्यो, कसरी पर्यो? उनले भने कि स्वामी दयानन्दलाई अवसर मिलेन र समाज सुधार तथा छोरीहरूको बारेमा उहाँको सोच थियो। जातिको बारेमा गान्धीजी र उहाँको सोचमा हाम्रो हिसाबले मेल थियो।
तर सामाजिक र राजनीतिक जीवनको एकैसाथ सुरुवात गर्नुभयो। तत्कालीन मेरठ जिल्लाको गाजियाबाद सहरमा उहाँले दिवानी मुद्दाबाट वकालत सुरु गर्नुभयो। साथै साइमन आयोगको विरोध गर्नु उहाँको पहिलो राजनीतिक कदम थियो। त्यसपछि भयो नुन सत्याग्रह र त्यसमा सक्रिय सहभागिता। यहाँसम्म कि साउन 1930मा ब्रिटिस सरकारले उहाँलाई 6 महिनाका लागि जेल पठायो र त्यसको अर्को वर्ष मेरठ जिल्ला बोर्डमा निर्विरोध निर्वाचित हुनुभयो। त्यहाँ 27 वर्षको उमेरमा भारतीय राष्ट्रिय कङ्ग्रेसका सदस्य बन्नुभयो। गाजियाबाद सहर कङ्ग्रेस कमिटीको स्थापना गर्नुभयो, जसमा 1939सम्म विभिन्न पदहरूमा रहनुभयो। साथै 1939सम्म गाजियाबाद आर्य समाज प्रधान समितिका अध्यक्ष र महासचिव पनि रहनुभयो।
1919मा स्कुल पास गर्नुभएको थियो मेरठका गभर्मेन्ट हाई स्कुलहरू। महात्मा गान्धी जब यसपटक आएर उहाँले देशको बागडोर सम्हाल्नुभयो, अङ्ग्रेजहरू विरुद्ध विद्रोह गर्न कङ्ग्रेसको कुरा थियो। त्यो समयमा मेरो पुस्ताका केटाहरू जो स्कुल र कलेजमा पढ्थ्यौँ, महापुरुषहरूको नाम हाम्रो अगाडि थियो। स्वामी दयानन्द, स्वामी रामदेव, जसको हामी जीवनी पढ्थ्यौँ, जसका किताबहरूमा हामी थिएँ।
महर्षि दयानन्दजीबाट यति प्रभावित थिए कि सामाजिक परिवर्तन, हरिजनहरूको उत्थान, सत्याग्रह, बलिदान, आत्मसंयम, सरलता, सत्य नै धर्म हो भन्ने सिद्धान्तलाई उहाँले आफ्नो जीवनमा उतार्नु भएको थियो। यति गहिरो रूपमा उतार्नु भएको थियो कि जब चौधरी चरण सिंह आगरा कलेजको होस्टेलमा बस्नुहुन्थ्यो, उहाँ भङ्गीको हातले बनाएको खाना खानुहुन्थ्यो।
पछि गाजियाबाद आएर उहाँले एक दलितलाई आफ्नो घरमा भान्से राख्नुभयो, जो 1939सम्म उहाँसँगै रहे। यसकारण चौधरी चरण सिंहलाई आफ्नो समाज र आफन्तहरूबीच बहिष्कारको सामना गर्नु परेको थियो। तर महर्षि दयानन्दजीका यो शिष्य जरा पनि विचलित भएनन्।
भएन, हामीलाई यो कुनै ठुलो कुरा लाग्दैन। र जब हामी कुनै भेदभाव मान्दैनौँ भने यो साँच्चै ठुलो कुरा होइन, होइन र? तर हामी 100 वर्ष अघिको कुरा गर्दैछौँ। त्यस समयमा आगरा कलेजमा रहेका सबै विद्यार्थी र उनका सहकर्मीहरूले विरोध गरे। उहाँले जाति प्रथाको सधैँ विरोध गर्नुभयो, खुल्लम खुल्ला विरोध गर्नुभयो, नयाँ विचारहरू अघि ल्याउनुभयो। आज पनि हामी ती कुराहरू भन्न लाज मान्छौँ जुन कुरा सामाजिक र राजनैतिक मञ्चहरूबाट चोइसले खुलेर भन्नुहुन्थ्यो।
सन् 1937 चौधरी चरण सिंहको राजनीतिक जीवनमा ठूलो परिवर्तन लिएर आयो। कङ्ग्रेस इन्डिया एक्टले देशमा सन् 1921देखि लगातार भइरहेका प्रान्तीय र स्थानीय चुनावहरूको बहिष्कार गर्दै आइरहेको थियो, तर सन् 1937को चुनावमा भाग लिने घोषणा गर्यो। युनाइटेड प्रोभिन्स असेम्ब्लीका लागि कङ्ग्रेसले चरण सिंहलाई मेरठ जिल्लाबाट उम्मेद्वार बनायो। दक्षिण पश्चिम सिटबाट टिकट दिइयो। यस निर्वाचन क्षेत्रमा बागपत र गाजियाबाद तहसिलहरू समावेश थिए। उनले कुल मतहरूको 78% भन्दा बढी प्राप्त गरेर नेसनल पार्टीका उम्मेद्वारलाई हराए। यही सिटको नाम पछि गएर छपरौली भयो। तर वर्ष थियो 1941। अङ्ग्रेजहरू विरुद्धको आन्दोलन चरममा थियो, जसका कारण 1941मा उनलाई फेरि जेल जानु पर्यो। कारण मेरठ, मवाना, सरधना, गाजियाबाद, बुलन्दशहर आदि ठाउँहरूमा गोप्य क्रान्तिकारी सङ्गठनहरू तयार गरेका थिए। देश स्वतन्त्र भयो, कङ्ग्रेस सत्तामा आयो, तर महाराष्ट्र दयानन्दका यो शिष्य सामाजिक सिद्धान्तमा अडिग रहे। वर्ष थियो 1959। कङ्ग्रेसको नागपुर अधिवेशनमा प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले कन्ट्र्याक्ट फार्मिङको सुझाव दिए। कङ्ग्रेसका सबै नेता चुप लागेका थिए। कङ्ग्रेसमा प्रधानमन्त्री नेहरूकै दबदबा थियो। नेहरूसँग असहमति जनाउनु भनेको कङ्ग्रेसमा आफ्नो राजनैतिक भविष्यमा पूर्ण विराम लगाउनु जस्तै थियो। तर ठोस तर्कसहित चौधरी चरण सिंहले नेहरूको प्रस्तावको कडा विरोध गरे। नेहरूको जय जयकारमै आफ्नो भविष्य देख्ने कङ्ग्रेसीहरूको तालीको आवाजबीच चरण सिंहले भनेका थिए कि यी तालीहरूले देखाउँछ कि तपाईँहरू सबै मेरो विचारसँग सहमत हुनुहुन्छ, तर तपाईँहरूमा मेरो जस्तै खुलेर विचार राख्ने साहस छैन। स्पष्ट छ, त्यो साहसको मूल्य चरण सिंहलाई पछि कङ्ग्रेसबाट राजीनामा दिएर चुकाउनु पर्यो। तर त्यो उनको राजनीतिक यात्राको अन्त्य होइन, बरु यस्तो सुरुवात बन्यो जसले देशमा परिवर्तनकारी वैकल्पिक राजनीतिको जग राख्यो। उनीहरूले यस्तो राजनीतिका जग राखे जुन लगभग 3 दशकसम्म उत्तर प्रदेश, बिहार, हरियाणा, पन्जाब, राजस्थान र ओडिसामा गैर कङ्ग्रेसवादी राजनीतिको आधार बनिरह्यो। चौधरी चरण सिंहको बुझाइमा प्रश्न उठाउनेहरूले उनलाई केवल किसान र मजदुरका नेता मान्न थाले। मिश्रित हिन्दी अङ्ग्रेजी बोल्ने मानिसहरूले सायद उनको अङ्ग्रेजीमै लेखिएको इन्डियाज इकोनोमिक पोलिसी लगायतका कृतिहरूलाई पनि बेवास्ता गरे। शिष्टाचार आदि सम्बन्धी उपलब्ध थुप्रै पुस्तकहरूमध्ये कुनै पनि उनले पढेका थिएनन् होला। वास्तवमा कृषि प्रधान भारतको जमिनी अर्थव्यवस्थाको सही बुझाइ महर्षि दयानन्द सरस्वतीपछि सरदार वल्लभभाइ पटेल र चौधरी चरण सिंहमै देखियो।
उनी चाहन्थे कि जो परिवार खेतीमा छन् तिनीहरूको जमिन सुरक्षित रहोस्। जमिनको मालिकाना हक तिनैलाई रहनुपर्छ जो खेती गर्दैछन्, तर त्यस बाहेक पनि हामीलाई अन्य स्रोतहरू चाहिन्छ। उनी गाउँको स्वरूप त्यस हिसाबले बदल्न चाहन्थे।
त्यसैले चौधरी चरण सिंहले पटवारीको सट्टा नाम दिए लेखपाल, जसको लेखको पालना गर्नुपर्छ। पछिल्लो वर्ष जमिन यदि त्रिलोक त्यागीको नाममा छ भने अर्को वर्ष कसरी अर्कोको नाममा पुग्यो, कसरी पुग्यो? जुन पटवारीहरूले यसरी गर्थे, जब लेखपालले तिनीहरूलाई बाँध्थे, तिनीहरूलाई बर्खास्त गरिदिन्थे, त्यसैले त्यो डर आजसम्म छ। त्यसैले लेखपालहरूले अब कतै पनि कुनै गलत नाम चढाउँदैनन्। यो चौधरी चरण सिंहले गरे। चौधरी चरण सिंहले मण्डी समिति बनाए, चौधरी चरण सिंहले चकबन्दीको कानुन ल्याए। किसानको जमिन छरिएको हुन्थ्यो। चौधरी चरण सिंहले ती जमिनहरूलाई जम्मा गरेर एउटै ठाउँमा राख्नुभयो र एउटा ठुलो काम गर्नुभयो, जसमा चकबन्दीबाट 5% जमिन छुटमा पाइन्थ्यो, त्यो ग्रामसभा जान्थ्यो। त्यसमा उहाँले यो कानुन पनि ल्याउनु भयो कि त्यो जमिन हरिजनहरूलाई अलर्ट हुनेछ।
मुख्यमन्त्री र प्रधानमन्त्रीको रूपमा चरण सिंहलाई लामो कार्यकाल प्राप्त भएन, तर उत्तर प्रदेशमा उहाँले गरेका भूमि सुधारका पहलहरूबाट नै प्रेरित भएर वाम मोर्चाले पश्चिम बङ्गालमा 3.5 दशक शासन गर्न सफल भए।
सिंहको सबैभन्दा ठूलो राजनीतिक योगदान यो रह्यो कि नेहरूको चरम लोकप्रियता र कङ्ग्रेसको राष्ट्रिय स्तरको वर्चस्वको समयमा उनले वैकल्पिक राजनीतिमा आशा मात्र जगाएनन्, बरु त्यसलाई केन्द्रीय सत्ता परिवर्तनको अकल्पनीय स्थानसम्म पुर्याए। नयाँ पुस्तालाई सायद थाहा नहुन सक्छ कि चरण सिंह केवल राजनीतिज्ञ मात्र होइन, ठूला कृषि वैज्ञानिक र समाज सुधारक पनि थिए। यो पनि कि समाज सुधार उनका लागि प्रवचनको विषय होइन, जीवनमा आचरण गर्ने कुरा थियो। चौधरी चरण सिंहले यस भेदभावलाई उचित मान्दैनथे। उनका अनुसार जन्मले केही पनि तय गर्दैन, कर्मले नै सबै कुरा तय गर्छ। उहाँले आफ्नो पुस्तकमा लेख्नु भएको थियो कि शोषणका कारण असमानता हुन्छ। अजमेर दरगाहमा चादर चढाउन स्पष्ट अस्वीकार गर्नुदेखि लिएर आर्य समाजका अनुयायी चरण सिंह देशको शीर्ष पदमा पुगेर पनि सादगीको उदाहरण बने। शासन व्यवस्थाको अवस्था बुझ्नका लागि भेष बदल्दै सरकारी कार्यालयहरूमा जानु र गुनासो आएपछि चुनावी सभाको मञ्चबाटै उम्मेद्वार परिवर्तनको घोषणा गर्नु जस्ता कुरा आजकल फिल्मी कथा जस्तै लाग्छ। तर यही चौधरी चरण सिंहको राजनीतिक शैली थियो। कहिले आफ्नै मान्छेको गलत कामको बचाउ गरेनन् भने अरूको राम्रो कामको प्रशंसा गर्न पनि कहिले कन्जुसाइ गरेनन्। यस्ता विराट व्यक्तित्व र कृतित्व भएका जननेताको विरासतलाई उनका उत्तराधिकारीहरूले बढाउनु त टाढाको कुरा, जोगाउन समेत सकेनन्। चौधरी चरण सिंहले पश्चिमी उत्तर प्रदेशको सानो गाउँ नूरपुरबाट सङ्घर्षपूर्ण राजनीतिक यात्रा सुरु गरेर देशको सत्ता हासिल गरेका थिए। चौधरी चरण सिंह त्यस्ता व्यक्ति थिए जसले आफ्नै विचारधाराबाट भारतीय राजनीतिमा केवल खेतीपाती र किसान मात्र होइन, मजदुरहरूलाई पनि उनीहरूको त्यो अधिकार दिलाए, जसका कारण आज हरेक व्यक्ति दिलदेखि नै आफ्नो जिब्रोमा चौधरी चरण सिंहको नाम लिन बाध्य छ। साँचो महर्षि दयानन्द सरस्वतीको भक्त उनै हो जो जुनसुकै मूल्यमा पनि सिद्धान्तहरूसँग सम्झौता गर्दैन। संसारमा ती महान पुरुषहरूको महिमा गाइन्छ जसले सिद्धान्तहरूमा ढुङ्गा जस्तै अडिग रहन्छन्। महर्षि दयानन्द सरस्वतीजीका यस सच्चा सिपाहीलाई आर्य समाजको सशक्त नमन।
बस्छ।
गएका छन्। जय हिन्द।
चौधरी चरण सिंह मरणोपरान्त उनका नाति श्री जयन्त चौधरी